कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2081 पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? पुस महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति हुँदैछ, के कस्तो क्षेत्रमा अलिकति सजग रहनुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि हामीहरू सतर्कताका साथ अगाडि बढ्नुपर्छ। कन्या राशि हुने महानुभावहरूका लागि पुस महिनाको कुनै व्यवसाय सुरु गर्न, लगानी गर्न, काम गर्नको लागि कति गते राम्रो छ दिन नै तोकेर, कति गते हामीहरू सतर्क रहनुपर्छ, कति गते नराम्रो छ दिन नै तोकेर हामीहरू तपाईहरूसँग चर्चा परिचर्चा गर्नेछौँ। त्यो पुस महिनाको कति गते राम्रो नराम्रो भन्ने कुरा भिडियोको अन्तिममा बताउनेछौँ भने विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक क्षेत्र कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, वैवाहिक सम्बन्ध कस्तो रहला, जागिरे जनका लागि कस्तो रहला, हैन, वैदेशिक यात्रा वैदेशिक व्यापार कस्तो रहला, स्वास्थ्य क्षेत्र कस्तो रहला, सम्पूर्ण विषयमा पुरै चर्चा परिचर्चा हुनेछ। तपाईले हाम्रो भिडियो पुरै हेर्नुहोला र पुरै हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला ताकि तपाईलाई हाम्रो भिडियो हामीले दिएको जानकारी कस्तो लाग्यो। जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हजुरहरूले यस्तै किसिमका भिडियोहरू दैनिक रूपमा चाहिँ तपाईले हेर्न सक्नुहोस्। हजुरहरूको मोबाइल, टिभी, ल्यापटपमा हरेक दिन बेलुका 5:30 बजे भोलिको राशिफल, दैनिक राशिफल तपाईहरू माझमा आउँछ। तपाईहरूले आफ्नो दैनिक राशिफल सुनेर पनि आफ्नो दिनचर्यालाई अझ सहज, सुगम, सफल बनाउन सक्नुहुनेछ। र हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट्न तपाईहरूलाई कुनै दुई मतै छैन, भेट्न सक्नुहुन्छ। 9821502108 नम्बर रहेको छ भने काठमाडौँ बाहिर विदेशमा रहेका जनले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमो 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईहरूले घरमै बसी बसी अनलाइन परामर्श, ग्रह शान्ति पूजापाठको विषयमा जान्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्। कन्या राशि हुने महानुभावहरूका लागि पुस महिनामा के कस्तो कुराहरूबाट लाभ हुँदैछ, के कस्तो कुरामा राम्रो हुँदैछ अथवा ग्रह कसरी बसेका छन्, यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। कन्या राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिलो कुरा त ग्रहहरूको अवस्था र ग्रहहरूको स्थितिको विषयमा हामीहरूले यहाँनिर चर्चा गर्दैछौँ। ग्रहको विषयमा चर्चा गर्दै गर्दाखेरि कन्या राशि, कन्या लग्न, लग्नमा चन्द्रमा र केतुको बसाइ रहनेछ। लग्नमा रहेको चन्द्रमा र केतुले व्यक्तिलाई अभिमानी गराउन सक्छ भन्ने देखिन्छ। अलिकति व्यक्तिमा एक किसिमको म मात्रै हुँ, मैले मात्रै गरेको हुँ भन्ने किसिमको भाव उत्पन्न हुन सक्छ भन्ने देखिन्छ पुस महिनामा। त्यसैले अलिकति तपाईहरूले चाहिँ आफूले त्यस्तो किसिमको अभिमानी भावलाई त्यागेर सबैलाई समेटेर सबैको काम गर्नुपर्दछ, सबैलाई समेटेर अगाडि बढ्नुपर्दछ भन्ने भावलाई लिएर तपाईहरू अगाडि बढ्नुहोला। त्यसले तपाईहरूलाई बल के हुन्छ, धेरै राम्रो हुन्छ। तपाईको राशि लग्नबाट तेस्रो भावमा रहेको बुध ग्रह तपाईको पुसको 20 गतेबाट चतुर्थ भावमा सूर्यसँग रहेर बुधादित्य राजयोग गराउनेछ। अब बुधादित्य राजयोगले 20 गतेको पछाडिको जुन 9 दिनको समय छ त्यो समय त तपाईलाई अत्याधिक उत्कृष्ट नै गराउनेछ। त्यसभन्दा पहिलाको अलि दिन चाहिँ तपाईहरूलाई शत्रुको भय रहन सक्छ। कन्या राशि हुने महानुभावहरूले पुस महिनामा अलिकति शत्रुको भय, शत्रुको तनाव, शत्रुको चाहिँ प्रताडना चाहिँ सहनु पर्ने अवस्था रहन्छ। शत्रुहरूले सताउन सक्छन्, मुद्दा मामिला कोर्ट कचेरी केसहरू हुन सक्छन्, अदालत धाउनु पर्ने अवस्था हुन सक्छ भन्ने देखिएको छ। यसका लागि तपाईले हनुमानजीको पूजा आराधना र गुरुसँग परामर्श गरेर केही उपायहरू अपनाएर अगाडि बढ्नुहोला। अब शत्रु लागिसके, मुद्दा परिसक्यो, अदालत धाउनु पर्ने अवस्था छ भने केही विशेष उपायहरू अपनाएर अगाडि बढ्नुभयो भने त्यस्ता शत्रुहरूबाट तपाई सहजै तपाईले जित्न सक्नुहुन्छ, शत्रुलाई पराजय गर्न सक्नुहुन्छ, अदालतमा तपाईले पक्कै पनि जित्न सक्नुहुनेछ। एउटा कुरा, यो बुध ग्रह जब 20 गते पछाडि पुसको 20 गतेबाट बुधादित्य राजयोग बन्छ चतुर्थ भावमा, चतुर्थ भावमा बनेको बुधादित्य राजयोगले भने 20 गते भन्दा पहिला हो तपाईलाई शत्रुको भय, 20 गते पछाडि फेरि शत्रुले पनि तपाईको गोडा मोल्छन्, शत्रुमाथि तपाईले विजय प्राप्त गर्न सक्नुहुन्छ। समाजमा तपाईको यश कीर्ति प्रतिष्ठा चाहिँ बढेर जान्छ। तपाई चाहिँ सामाजिक क्षेत्रमा, सामाजिक कार्यमा तपाई धेरै अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक कार्य गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले पुस 20 गते पछाडिको पुसको त्यो बाँकी 9 दिनको समयमा धेरै ठुलो प्राप्त गर्छन्। समय कम छ, जम्मा 9 दिनको समय छ बुधादित्य राजयोग, तर धेरै ठुलो उन्नति प्रगति गर्ने खालको समय, धेरै ठुलो राम्रो, त्यो बेलामा चाहिँ धेरै ठुलो खुसीको खबर, शुभ समाचार सुन्न सक्नुहुन्छ। 20 गते पछाडिका दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले चाहिँ राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ। अब त्यस्तै गरेर यहाँनिर के छ त भन्दाखेरि कन्या राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनाभर तपाईँको राशि लग्नबाट तेस्रो घरमा रहेको सूर्य ग्रह अब पुसको 1 गतेबाट चतुर्थ भावमा, चतुर्थ घरमा राशि लग्नबाट चौथो स्थानमा चाहिँ सूर्य ग्रहको ग्रह गोचर 1 महिनासम्म त्यहाँ रहनेछ। चौथो घरमा बृहस्पति ग्रहमा सूर्य ग्रह गएको छ। चतुर्थ भावमा रहेको सूर्य ग्रहले तपाईँको यहाँनिर समाजमा यस कृतिहरू बढेर जाने कुराहरूलाई इङ्गित गरेको छ। तपाईँले अलिकति घर परिवारलाई समय दिनुपर्ने हुन्छ। अलिकति आफ्नो काम कार्य के हो, म के गर्दैछु भन्ने कुराको चाहिँ विचार पुर्याउनु पर्छ। तपाईँको जति ठुलो पद ओहदामा हुनुहुन्छ त्यही अनुसारको तपाईँलाई मान सम्मानमा आँच आउने काम अरूले गरिदिन्छन् कि भन्ने चाहिँ कता न कता देखिन्छ, अथवा कसैले चाहिँ तपाईँलाई डराउने धम्काउने गर्छन् कि तेरो इज्जतमाथि चाहिँ यस्तो गर्छु भनेर भन्ने किसिमको कुराहरू चाहिँ रहन सक्छ। त्यो मामलामा तपाईँहरू सतर्क रहनु पर्यो। होइन भने अरू मामलामा चाहिँ तपाईँहरूका लागि धेरै राम्रो छ। तपाईँले पौष महिनामा तपाईँले घर जग्गा जमिनहरू जोड्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि छ। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुन्छ। पैतृक सम्पत्तिबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने योग तपाईँका लागि बनेको छ। पञ्चम भावमा शुक्र ग्रह बसेको छ। पञ्चम भावमा बसेको शुक्र ग्रह चाहिँ पौषको 13 गतेबाट षष्ठम भावमा जानेछ। पञ्चम भावमा रहेको शुक्र ग्रहले सुख, पुत्र लाभ भन्ने फल प्रदान गर्दछ। भनेको तपाईले विभिन्न किसिमका सुखका विलासिताका चिज वस्तुहरू तपाईले पुस महिनामा जोड्न सक्नुहुनेछ। 13 गते भन्दा पहिलाका दिनमा जोड्न सक्नुहुन्छ। सन्तानबाट सुख मिल्छ, सन्तानको सुख प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक योजनामा तपाई अगाडि बढ्न सक्नुहुन्छ। सन्तानका कुनै काम गर्दै हुनुहुन्छ भने सन्तानका कामहरू सफल हुनेछन्। सन्तानको कार्यबाट तपाईले चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन, भन्ने समय तपाईका लागि पुस महिनामा बनेको छ। जब षष्ठम भावमा शनि ग्रह बसेको छ, शनि ग्रह सँगसँगै शुक्र ग्रह पनि बस्नेछ। शनि र शुक्रको युतिले अलिकति चाहिँ आफन्तजनसँग सामान्य, आफन्तमा पनि विशेष गरेर स्त्रीजनसँग सामान्य मनमुटाव रहन सक्छ भन्ने देखिए तापनि आफन्तजनले पूर्ण रूपमा साथ सपोर्ट दिन्छन्, आफन्तले चाहिँ तपाईलाई सहयोग गर्छन् भन्ने विषयको चाहिँ कुरा देखिएको छ। तर यदि तपाईको स्त्रीसँग सम्बन्धित खालकै शत्रु वाद विवाद हो, मुद्दा मामिला हो भने चाहिँ तपाईलाई पुस महिनामा अलि अप्ठ्यारो पर्न सक्छ। पुरुष मित्रहरूले यो कुरालाई अलि ख्याल गर्नु। यद्यपि यो राशिफल केवल पुरुषका लागि मात्र होइन, स्त्रीका लागि, बच्चाका लागि, विद्यार्थीका लागि, सबैका लागि हो। तर पुरुष मित्रहरूले त्यो मामलाको मुद्दा इत्यादिहरू छ, शत्रुको चाहिँ समस्या छ भने तपाईहरूलाई अझ गाह्रो हुन सक्छ। तपाईहरूले ज्योतिषी परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्नुहोला, त्यसले तपाईलाई राम्रो हुन्छ। र अर्को कुरा, यहाँनिर राहु ग्रह तपाईको राशि लग्नबाट राहु ग्रह सप्तम भावमा बसेको छ। सप्तममा रहेको राहु ग्रहले तपाईलाई अलिकति जस्तै स्त्रीहरूमा चाहिँ पेटको समस्या रहने, हैन, मेन्स्ट्रुएसन्सको समस्याहरू रहिरहने, अनि गएर पुरुषहरूलाई अथवा स्त्रीहरू सबैलाई लाई लगनहरूले छोप्ने, लाई लगनहरूले चाहिँ सताउने जस्ता कुराहरू पनि रहन सक्छन् भने दाम्पत्य सम्बन्धमा केही खटपट यसले ल्याउन सक्छ, दाम्पत्य सम्बन्धमा मनमुटाव गराउन सक्छ, केही कुराहरूको चाहिँ अलिकति तालमेल बिगार्न सक्छ भन्ने किसिमको योग देखिएको छ। यद्यपि भाग्यस्थानमा बसेको बृहस्पतिले लग्नमा दृष्टि दिन्छ, त्यसले गर्दाखेरि तपाईको चाहिँ लग्न बलियो छ, स्वास्थ्य बलियो छ, बृहस्पतिको चाहिँ दृष्टिले गर्दाखेरि भाग्य बलवान छ, तपाईलाई झ्याप्प कसैले डगाउन त सक्दैन, भाग्य बलवान छ। आध्यात्मिक कुराहरूको चाहिँ मा तपाईहरू लाग्न सक्नुहुन्छ, आध्यात्मिक गुरुहरूबाट तपाईले मार्गनिर्देशन लिन सक्नुहुन्छ, आध्यात्मिक गुरुहरूसँग तपाईहरू चाहिँ जोडिन सक्नुहुन्छ, तीर्थ यात्रामा निस्कन सक्नुहुन्छ, नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईका लागि बनेको छ। अब सबैभन्दा सुरुमा स्वास्थ्यका दृष्टिकोणले हामीहरूले कुरा गर्नु पर्दाखेरि अलिकति तन्त्रमन्त्रको प्रभाव, लाई लगनको प्रभाव तपाईको शरीरमा रहिरहन सक्छ, यो देखिन्छ भने घरमा वृद्धजनहरू हुनुहुन्छ भने वृद्धजनको स्वास्थ्यमा पनि केही समस्या रहन सक्छ, यो मामलामा तपाईहरू सतर्क रहनुपर्ने देखिन्छ। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक दृष्टिकोणले यो महिना मध्यम किसिमको महिना रहेको छ। तपाईहरूले आफ्नो पढाइलाई अझै मेहनतका साथ अगाडि बढाउनुपर्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाई अझ मेहनतका साथ अगाडि बढ्नुहोस्, अझ लगावका साथ अगाडि बढ्नुहोस्।
त्यसले तपाईहरुलाई पक्कै पनि सफलता, पक्कै पनि राम्रो फल तपाईहरुलाई प्रदान गर्नेछ। तपाईहरु अझ लगावका साथमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। परीक्षाहरू आइरहेका छन् भने सामान्य मेहनतले हुँदैन, त्यो कुरा चाहिँ विद्यार्थीहरूले ख्याल गर्नुपर्नेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेममा भने सामान्य खटपट रहिरहन सक्छन् पुस महिनामा। आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि, आफ्नो प्रेमीको चाहिँ मनोभाव बुझ्न सकिँदैन कि भन्ने किसिमको दिन भएको कारणले यो कुरामा पनि थोरै हामीहरूले ख्याल गरेर विचार पुर्याएर चाहिँ अगाडि बढ्नुपर्ने देखिएको छ। अब यहाँनिर यो कुरा त छ प्रेमको कुरा भने दाम्पत्य सम्बन्धमा हामीले चर्चा गर्यौं, अलिकति केही खटपट रहिरहन सक्छन्। सन्तानबाट भने तपाईहरुले चाहिँ सुख प्राप्त गर्न सक्नुहुन्छ, सन्तानबाट चाहिँ तपाईलाई राम्रो हुन्छ भन्ने किसिमको योग छ भने वैदेशिक यात्रा गर्न खोजिरहेका व्यक्तिहरूलाई भने वैदेशिक यात्रामा केही समस्याहरूले सताउन सक्छ, केही बाधा अड्चनहरू रहिरहन सक्छन्। तपाईलाई अलिकति समस्याहरूले सताउन सक्ने भएको कारणले वैदेशिक यात्रा गर्न खोजेका व्यक्तिहरूले अलिकति ग्रह शान्तिहरू गरेर भैरवको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। त्यसले चाहिँ तपाईहरुलाई धेरै कुराहरूमा सहजता दिनेछ। विदेशमै भएका व्यक्तिहरूका लागि भने केही राम्रो देखिएको छ, तर एक देशबाट अर्को देशमा जान खोजिरहनु भएको छ, काम परिवर्तन गर्न खोज्नु भएको छ, भिजा ट्राई गरिरहनु भएको छ, यस्तो मामलामा भने तपाईले पनि आफ्नो ग्रहहरू चाहिँ देखाएर त्यसको चाहिँ पूजाहरू लगाएर अगाडि बढ्दाखेरि त्यसले राम्रो हुन्छ। अन्यथा पुस महिनामा अलिकति डिस्टर्ब तपाईलाई पनि हुन सक्ने देखिएको छ भने विदेशमै भएका व्यक्तिहरूले आफ्नो पार्टनरबाट तपाईलाई धोका मिल्न सक्छ पुस महिनामा। यो कुरा अलिकति ख्याल गर्नुहोला। पार्टनर, जीवनसाथी अथवा प्रेमीबाट अलिकति धोका मिल्न सक्छ भन्ने किसिमको समय भएको कारणले विदेशमा भएका जनले यो कुरालाई थोरै मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर यहाँनिर जागिरी जनहरूका लागि पुस महिना राम्रो रहेको छ। जागिरी जनहरूका लागि भने पुस महिनाको 20 गते पछाडिको दिन सरुवा बढुवाका दृष्टिकोणले अझ राम्रो मानिन्छ। त्यसभन्दा पहिला पनि तपाईले गरेको कामको प्रशंसाहरू गर्नेछन्, तपाईका प्रशंसकहरू बढेर जानेछन् भन्ने किसिमको देखिएको छ। व्यापार व्यावसायिक दृष्टिकोणले व्यापार व्यवसायको कारक ग्रह बृहस्पति भाग्यस्थानमा गएर बसेको कारणले जति तपाईले आफ्नो कुलदेवताको आराधना गर्नुहुन्छ त्यति तपाईको व्यापार व्यवसाय राम्रो हुँदै जान्छ भन्ने योग छ। अनि अर्को कुरा, मेन कुरा त तपाईको ग्रह दशा, केही केही ग्रह दशा नराम्रो भए तापनि पुस महिनामा मंगल ग्रह लाभ स्थानमा नीच भएर बक्री बसेको छ, जसले उच्चगत फल दिन्छ। यसको मतलब धनको भने तपाईलाई कमी हुने छैन। आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्नेछन्। तपाईहरुको चाहिँ विभिन्न क्षेत्रहरूबाट तपाईले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। जग्गा जमिनको कारोबार तपाईको चाहिँ हुन सक्छ, हैन? अब तपाईले चाहिँ यस्ता कुराहरूबाट लाभ लिन सक्नुहुन्छ। तपाईले आर्थिक स्थितिलाई धेरै सुधार गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पुस महिनामा तपाईका लागि बनेको छ। जग्गा जमिनको कारोबार भएको छैन, समस्या आइरहेको छ भने लगातार 21 दिनसम्म हनुमानजीको आराधना गर्नुहोस्। हनुमान चालिसाको पाठ गरेर हनुमानजीलाई चमेलीको तेलमा सिन्दुर घोलेर हनुमानजीलाई त्यो सिन्दुर लगाइदिनुहोस्। 21 दिनसम्म हनुमान चालिसा पाठ गर्नुहोस्। भगवान हनुमानलाई लगाएको सिन्दुर आफूले निधारमा टिको लगाएर हिँड्नुहोस्, तपाईँको जग्गा तुरुन्त बिक्नेछ। यो उपाय पनि तपाईँहरूले गरेर हिँड्नुहोला। त मंगल ग्रह जब चाहिँ गएर उच्चगत फल दिएर लाभस्थानमा बसेको छ त विभिन्न किसिमका लाभहरू मिल्नेछ। विभिन्न किसिमका सङ्कटको सामना गर्ने आँट साहस तपाईमा चाहिँ आउनेछ। आँट साहस पराक्रम चाहिँ तपाईमा कमी हुने छैन। शत्रुले सताए पनि शत्रुका अगाडि तपाई एकदम बलियो खम्बाको रूपमा चाहिँ तपाईहरू अगाडि देखिन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि यहाँनिर देखिएको छ। अलिकति तपाईहरूका लागि राहु ग्रह अशुभ छ, सूर्य ग्रह अशुभ छ। यी ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो तपाईहरूलाई हुनेछ। नयाँ जागिर खोजेका व्यक्तिहरूका लागि यहाँनिर नयाँ जागिर खोज्ने व्यक्तिहरूलाई पनि केही सामान्य समस्याहरू रहिरहे पनि तपाईहरूले जागिर प्राप्त गर्न सक्नुहुनेछ। 20 गते पछाडिका दिन अझ राम्रा छन्। अवसरका दृष्टिकोणले 20 गते पछाडिको दिनहरू तपाईका लागि धेरै राम्रा छन्। सुरुका दिनमा मेहनत गर्ने व्यक्तिहरू, मजदुरी गर्ने व्यक्तिहरूले राम्रै प्रतिफल सुरुदेखि नै प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। अब हामीहरूले पुस महिनामा विशेष दिन कहिले रहेको छ त, पुस महिनाको कति गते तपाईको लागि राम्रो छ, कति गते चाहिँ तपाईको लागि चाहिँ नराम्रो छ, पुस महिनाको राम्रा नराम्रा दिनको विषयमा अब हामीहरू यहाँनिर चर्चा गर्दैछौँ। पुस महिनाको विशेष गरेर 1 गते, 2 गते, 3 गते, 4 गते, पुस महिनाको 1 देखि 4 गतेसम्मका यी 4 दिन तपाईका लागि राम्रा छन्। यी दिनमा तपाईले राम्रो फल, राम्रो कामहरू गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ भने पुस महिनाको 5 गते शुक्रबार, 6 गते शनिबार, 7 गते आइतबार, 5, 6 र 7 गते तपाईको खर्चमा वृद्धि हुन सक्छ, तपाईलाई हानि नोक्सानी कष्ट हुन सक्छ भन्ने दिन भएको कारणले पुस महिनाको 5 गते, 6 गते र 7 गते तपाईले धेरै कुराहरूमा सजग रहनुपर्ने दिन छन्। अलिकति सजग रहेर तपाईहरू अगाडि बढ्नुहोला। सजग नरहँदाखेरि विभिन्न किसिमका समस्याहरूले तपाईलाई सताउन सक्छन्, यो कुरा विचार गर्नुहोला। 5, 6 र 7 गते तपाईका लागि त्यति राम्रो दिन छैन। अब यहाँबाट तपाई अगाडि बढिसके पछाडि अब हजुरहरूका लागि दिन तपाईहरूका लागि यहाँनिर के छ त भन्दाखेरि 8, 9, 10, 11, 12, 13, 14 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा छन् भने पुसको 15 गते सोमबार, 16 गते मंगलबार, पुसको 15 र 16 गते तपाईहरूका लागि मध्यम किसिमका दिन छन्। यी दिनमा पनि तपाईहरूका लागि केही हानि नोक्सानी कष्टहरू रहिरहन सक्छन् भनेर बताइएको छ भने 17, 18, 19, 20, 17, 18, 19, 20 यी 4 दिन तपाईका लागि धेरै राम्रा छन् भने पुस महिनाको 21 गते सोमबार, 22 गते मंगलबार, 23 गते 21 गते आइतबार सम्म राम्रो छ। 22 गते सोमबार, 23 गते मंगलबार र 24 गते, 25 गते, 22, 23, 24, 25 यो 4 दिन पुस महिनाकै सबैभन्दा हानिकारक दिन छन्। यी दिनमा तपाईले नयाँ काम सुरु नगर्नु, आर्थिक लेनदेनको काम नगर्नु, यात्रा नगर्नु। यी दिनमा तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ, शारीरिक कष्ट, मानसिक कष्टहरू हुन सक्ने भएको कारणले तपाईहरूले 22, 23, 24, 25 यो 4 दिन चाहिँ तपाईहरूले अलि विशेष ख्याल गर्नुहोला। अब बाँकी रहेका 26, 27, 28, 29 यी दिनहरू तपाईहरूका लागि लाभदायी साबित हुनेछन्। त पुस महिनामा तपाईहरूका लागि कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले हजुरहरूलाई केही हदसम्म चर्चा गरेँ। अब हामीहरूले तपाईहरूका लागि पुस महिनामा कुन अङ्क तपाईका लागि लक्की रहन्छ त भन्ने विषयमा चर्चा गर्छौँ। तपाईको लागि 4 अङ्क लक्की रहनेछ भने रातो रङ तपाईका लागि शुभ रहनेछ। यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईहरूले अब यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोला। त कन्या राशि हुने महानुभावहरूको विषयमा हामीले चर्चा गर्यौं। तपाईलाई मेरो प्रेडिक्सन, मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अनि मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, भेट्ने इच्छा छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँमा भेट्न नसक्ने काठमाडौँभन्दा बाहिरका विदेशमा रहेका जनहरूले फेसबुक, वाट्सएप, भाइबर, इमो, मेसेन्जरमा जोडिएर घरमै बसी बसी परामर्श लिन सक्नुहुनेछ। घर परिवारको कुनै सदस्यलाई तन्त्र मन्त्र टुनामुनाको प्रभाव परेको छ अथवा त्यस्ता कुराहरूबाट छुटकारा चाहनुहुन्छ अथवा ती विषयमा चाहिँ परामर्श गर्न चाहनुहुन्छ भने पनि तपाईले मसँग परामर्श गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्ण सज्जन वृन्दमा हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।